नमस्ते सबैजनालाई। आज चाहिँ हामी क्लास 12 केमिस्ट्रीको चाहिँ इनअर्ग्यानिक केमिस्ट्रीको सबै इम्पोर्टेन्ट क्वेसनहरूको सल्युसन गर्छौँ है त। अघि नै भर्खर चाहिँ मैले भिडियोज हालेको थिएँ है त, त्यहाँ चाहिँ इम्पोर्टेन्ट क्वेसन मात्रै भनिदिएको थिएँ सबै युनिटको, अनि त्यसमा चाहिँ मैले सल्युसन गरेको थिएन। अनि योमा चाहिँ हामीले इनअर्ग्यानिक केमिस्ट्रीको चाहिँ सबै सल्युसन गर्छौँ है त। अनि त्यसपछि भोलि चाहिँ मैले एप्लाइड र फिजिकलको हालिदिन्छु, अनि पर्सि चाहिँ अर्ग्यानिकको हालिदिन्छु है सबै इम्पोर्टेन्ट क्वेसनको सल्युसन। ल ढिला नगरी सुरु गरौँ आजको क्लास है त। सबभन्दा पहिला चाहिँ हाम्रो केमिस्ट्री, कुनै पनि कुराको केमिस्ट्री लेख्दाखेरि चाहिँ हामीले थाहा पाउनुपर्ने केही कुराहरू हुन्छ है त, त्यो थाहा पाऊँ अनि त्यसपछि लेखौँला है त। कुनै पनि केही कुराको नि केमिस्ट्री लेख्दाखेरि चाहिँ हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ मेन भनेको सबभन्दा सुरुमा 1 नम्बरमा प्रिपरेसन है त। त्यसलाई कसरी बनाइन्छ त त्यो थाहा पाउनु पऱ्यो। त्यसपछि सेकेन्ड नम्बरमा थाहा पाउनु पऱ्यो हाम्रो प्रोपर्टिजहरू, प्रोपर्टिजहरू थाहा पाउनुपर्छ। अनि प्रोपर्टिजमा चाहिँ के के हुन्छ भन्दाखेरि चाहिँ फिजिकल प्रोपर्टिज लेख्नु होला। अनि त्यसपछि अनि हाम्रो अर्को के छ केमिकल प्रोपर्टिज है त, केमिकल प्रोपर्टिज। अनि त्यसपछि थाहा पाउनुपर्ने भनेको हामीले त्यसको युजेसहरू, थर्ड नम्बरमा युजेस है त। यति थाहा छ भने चाहिँ हजुरले कुनै पनि कुराको केमिस्ट्री लेख्न सक्नुहुन्छ है त। र सबभन्दा सुरुमा चाहिँ हाम्रो केमिस्ट्री अफ ब्लु भिट्रोल है त, नम्बर 1मा चाहिँ हाम्रो छ केमिस्ट्री अफ ब्लु भिट्रोल। अब ब्लु भिट्रोलको केमिस्ट्री लेख्नभन्दा अगाडि चाहिँ ब्लु भिट्रोल भनेको के हो त्यो चाहिँ बुझ्नुपर्छ है त। यसको मोलिकुलर फर्मुला ब्लु भिट्रोल भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ CuSO4.5H2 है त, यो हो ब्लु भिट्रोल भनेको है त। अब यसपछि मैले के भन्थेँ यहाँ सबभन्दा सुरुमा के लेख्नुपर्छ हाम्रो प्रिपरेसन, त्यही लेखौँ प्रिपरेसन नम्बर 1 प्रिपरेसन। प्रिपरेसनमा चाहिँ अब यसलाई बनाउने चाहिँ दुईवटा तरिका हुन्छ कि। नम्बर 1 तरिका चाहिँ के छ भन्दाखेरि चाहिँ अन डिजल्भिङ, यसमा चाहिँ के डिजल्भ गर्छौँ भन्दाखेरि अन डिजल्भिङ CuO, CuOH2 अनि Cu के देखेन क्या, CuCO3 है त। यो तिनवटा डिजल्भ गर्छौँ केमा, on dissolving CuO, CuOH2, CuCO3 on with H2SO4। यो सबैलाई चाहिँ H2SO4सँग डिजल्भ गर्दाखेरि चाहिँ हाम्रो के बन्छ, ब्लु भिट्रोल बन्छ है त। ल यसलाई चाहिँ हामी क्या मतलब त्यो रियाक्सनको फर्मेट पनि लेखौँ है त। के छ CuO plus H2O H2SO4सँग react गर्दा के बन्छ हाम्रो CuSO4 बन्ने भयो प्लस H2O बन्ने भयो है त। अनि यसमा चाहिँ हामीले रियाक्सन ब्यालेन्स गर्न पर्दैन है त, त्यो चाहिँ इनअर्ग्यानिक केमिस्ट्रीको एउटा फाइदाको पोइन्ट हो। अनि त्यसपछि हाम्रो छ CuOH2 plus H2SO4, यसमा पनि CuSO4 बन्छ प्लस H2O बन्छ है त। यो चाहिँ रट्टा हान्नुपर्ने मतलब बुझ्नुपर्ने कुरा हो, रेडिकल कन्सेप्ट थाहा छ भने चाहिँ इजी हुन्छ कि हजुरहरूलाई। त्यसपछि हाम्रो CuCO3 plus H2SO4 है त। त्यसपछि CuCO3 H2SO4सँग रियाक्ट गर्दा के बन्छ, यो CuSO4 त हरेकमा बन्छ कि, CuSO4 बन्ने नै भयो प्लस H2O बन्छ। अब चाहिँ एउटा एक्स्ट्रा बन्छ क्या, CO2 बन्छ, यति मात्रै हो है त, यति बन्यो। अनि त्यसपछि अब हाम्रो पालि आउँछ सेकेन्ड मेथडको। अब अर्को कुन तरिकाले बनाउन सकिन्छ त, अर्को कुन तरिकाले बनाउन सकिन्छ भन्दाखेरि चाहिँ अनहिटिङ अफ Cu with H2SO4 है त। यो H2SO4, अब यो हुन्छ नि, यो Cuलाई कपरलाई चाहिँ हामीले H2SO4सँग हिट गरायौँ भने चाहिँ त्यतिखेर पनि हाम्रो ब्लु भिट्रोल बन्छ है त। अब लेखौँ है, Cuलाई चाहिँ हामीले हिट गरायौँ, Cuलाई चाहिँ हामीले हिट गरायौँ केसँग, Cuलाई चाहिँ हामीले H2SO4सँग हिट गरायौँ है त, हिट गरायौँ। त्यसपछि हाम्रो के बन्यो, CuSO4 बन्ने नै भयो प्लस H2O बन्यो प्लस यहाँ चाहिँ SO2 बन्छ है त। यति बन्यो है त, यति गर्नुभयो। अनि यहाँ चाहिँ हामीले बनाउन पर्ने के हो, बनाउन पर्ने चाहिँ हामीले के हो भन्दाखेरि CuSO4 plus into 5H2 हो नि त। तर यहाँ के मात्रै बनिरहेको छ, CuSO4 मात्रै बनिरहेको छ। यति लेख्नुभयो भने चाहिँ भइहाल्छ, तर पनि हल्का राम्रो इम्प्रेसन पाउनको लागि चाहिँ एउटा लास्ट स्टेप लेख्नुपर्छ है त। हामीलाई बनाउन चाहिएको छ, यो बनाउन चाहिएको छ त, त्यही भएर यो लेख्ने है त। CuSO4 लेख्ने लास्टमा चाहिँ। अनि त्यसमा चाहिँ वाटर थप्नको लागि वाटर मोलिकुल छ त्यहाँ, वाटर मोलिकुल थप्नको लागि चाहिँ इभापोरेसन भन्ने प्रोसेस हुन्छ कि, इभापोरेसन प्रोसेस हुन्छ। अनि त्यसले चाहिँ CuSO4मा चाहिँ 5वटा वाटर मोलिकुल थपिदिन्छ कि, यति मात्रै हो। यति लेख्नुभयो भने चाहिँ हल्का टिचरको राम्रो इम्प्रेसन पर्छ कि है त। यति भयो हाम्रो प्रिपरेसन सक्यो यता। त्यसपछि आउँछ हाम्रो प्रोपर्टिजहरू, प्रोपर्टिज आउँछ। त्यसपछि हाम्रो प्रोपर्टिजमा चाहिँ के छ भन्दाखेरि चाहिँ प्रोपर्टिजमा नम्बर 1मा थियो हाम्रो फिजिकल प्रोपर्टिज।
फिजिकल प्रोपर्टिज चाहिँ सबभन्दा सजिलो हुन्छ है त। फिजिकल प्रोपर्टिजमा हामीले के गराइरहौँ भनेपछि हेर्नु है त, ए नम्बरमा हामीले के गराइरहौँ, ब्लू भिट्रोलको गराइरहौँ भनेपछि के लेखिदिने, it is a blue crystalline solid, बस एउटा यति लेखिदिने, it is a blue crystalline solid लेखिदिने। अनि बी नम्बरमा चाहिँ हाम्रो it is soluble in water, soluble in water है त। यति लेखिदिएपछि हाम्रो फिजिकल प्रोपर्टिजहरू सक्यो। अब चाहिँ मेन इम्पोर्टेन्ट भनेको चाहिँ केमिकल प्रोपर्टिज हुन्छ कि योमा चाहिँ, त्यो हेरौँ है त। केमिकल प्रोपर्टिज, योमा चाहिँ केमिकल प्रोपर्टिज हुन्छ है त। केमिकल प्रोपर्टिजमा चाहिँ हल्का मतलब बुझ्न पर्ने, मतलब रट्टा हान्नुपर्ने कुरा धेरै छ कि। अनि यसमा चाहिँ केमिकल प्रोपर्टिजमा चाहिँ हल्का रट्टा हान्नुपर्ने कुरा धेरै छ कि, मतलब बुझ्न पनि बुझिन्छ तर रट्टा हान्नुपर्ने कुरा धेरै छ। यो पुरै हुन्छ नि, यो पुरै इनअर्ग्यानिक केमिस्ट्री रट्टा हान्ने कुरा हो क्या, हल्का मतलब बोरिङ नै हुन्छ, त्यही पनि म ट्राई गरिरहेको छु अझै बुझाउने। केमिकल प्रोपर्टिजमा चाहिँ सबभन्दा सुरुमा हुन्छ हाम्रो ए नम्बरमा एक्सन विथ हिट। हिटको कस्तो असर पर्छ त है त, हिटको कस्तो असर पर्छ त हाम्रो केमा, CuSO4.5H2 मतलब ब्लू भिट्रोलमा के लेख्ने। अब हेर्नु है त, हिटको असर कस्तो पर्छ भन्दाखेरि चाहिँ CuSO4 छ प्लस 5H2 छ है त। यो चाहिँ हाम्रो भयो ब्लू भिट्रोल। यो कुन कलरमा छ अगाडि, ब्लू कलरमा, अभियसली ब्लू कलरमा छ। अनि जब चाहिँ यसलाई हामीले हुन्छ नि 100 डिग्री सेल्सियसमा हिट गरायौँ रे, तब चाहिँ हाम्रो यत्तिकै ठाउँमा पुगेन। जब चाहिँ हामीले यसलाई हुन्छ नि, जब यो CuSO4 5H2लाई हामीले 100 डिग्री सेल्सियसमा हिट गरायौँ नि, तब चाहिँ यो पाँचवटा वाटर मोलिकुलबाट चारवटा वाटर मोलिकुल उड्यो अरे क्या। अब पानीलाई चाहिँ ततायो भने त पानी उड्छ नि त, इभापोरेट हुन्छ नि त, त्यही भएर CuSO4.H2 मात्रै बच्यो अरे क्या, यहाँ पाँचवटाबाट एउटा मात्रै बच्यो अरे। त्यसपछि फेरि यसलाई अझ फर्दर हिट गरायो अरे। अब चाहिँ के भयो भन्दाखेरि चाहिँ यहाँ ब्लू कलर थियो, अब यसलाई मतलब यसलाई हिट गराइसकेपछि यसको मतलब चारवटा मोलिकुलर उड्यो नि त। अब के थियो भन्दाखेरि अब यहाँ चाहिँ ब्लू कलर थियो, अनि हामीले यसलाई हिट गराउँदाखेरि चाहिँ यो कस्तो कलरमा कन्भर्ट भयो, पेल ब्लू कलरमा कन्भर्ट भयो है त। अनि त्यसपछि अझै हामीले यसलाई अझै हिट गरायौँ रे कि, यसलाई चाहिँ हामीले 250 डिग्री सेल्सियसमा अझै हिट गरायौँ रे। अब 250 डिग्री सेल्सियसमा हिट गराउँदाखेरि चाहिँ यो बचेको वाटर मोलिकुल थियो नि, त्यो नि उड्यो रे कि। अब यहाँ चाहिँ CuSO4 मात्रै बच्यो अरे। अनि यो चाहिँ हाम्रो हुन्छ कलरलेस भइदिन्छ अरे, यति मात्रै हो। अनि यसपछि फेरि सरी, अनि यसपछि अझै फेरि यसलाई हामीले 650 डिग्री सेल्सियसमा हिट गरायौँ रे कि। यसलाई 650 डिग्री सेल्सियसमा हिट गराउँदाखेरि चाहिँ यो CuSO4 चाहिँ आफ्नै एलिमेन्टमा टुक्रिन्छ अरे कि। मतलब कस्तो भन्दाखेरि चाहिँ यो CuSO4 चाहिँ 650 डिग्री सेल्सियसमा आफैमा डिकम्पोज हुन्छ अरे। अनि डिकम्पोज हुँदा के भन्छ, CuO plus SO2 बन्दो रहेछ कि। यति मात्रै हो। यति भएपछि हाम्रो एक्सन विथ हिट सक्यो। अनि अब हेर्नु है त, अब यहाँ हामीले रियाक्सनमा लेख्यौँ, अनि यसलाई चाहिँ एक्सप्लेन पनि गरेर लेख्नुपर्छ कि यहाँ, नत्र मार्क्स पाइन्न। म एक्सप्लेन गर्छु अनि तपाईँलाई बुझाइदिन्छु है त। मतलब केही पनि होइन, यहाँ जे गरेँ त्यही मात्रै लेख्ने हो। ल है त, मैले यहाँ लेखेको छु है त, यहाँ के लेखेको सेम के माथि जे भइरहेको त्यही लेखेको छु है त। When blue vitriol is heated at 100 degree Celsius it convert into pale blue. जब 100 डिग्री सेल्सियसमा हिट गरायो तब चाहिँ पेल ब्लूमा कन्भर्ट भयो। अनि and again when it is heated at 250 degree Celsius it convert into colourless. अनि फेरि अझै हामीले यसलाई 250 डिग्री सेल्सियसमा हिट गराउँदाखेरि चाहिँ यो कलरलेसमा कन्भर्ट भयो। अनि similarly when it heated at 650 degree Celsius then it decompose into CuO plus SO2। अनि हामीले जब यसलाई 650 डिग्री सेल्सियसमा हिट गरायौँ नि तब चाहिँ यो आफ्नै मतलब आफ्नै हुन्छ नि, आफ्नै एलिमेन्टमा डिकम्पोज भयो अरे कि, टुक्रियो अरे। यति मात्रै हो। अनि त्यसपछि आउँछ हाम्रो सेकेन्ड है त, सेकेन्ड केमिकल प्रोपर्टिज 2 नम्बरमा छ हाम्रो एक्सन विथ NaOH है त। यहाँ हल्का कस्तो अप्ठ्यारो जस्तो भयो है त, यसलाई चाहिँ उता राख्छु। एक्सन विथ NaOH, NaOHसँग रियाक्ट गराउँदा चाहिँ कस्तो हुन्छ, अब NaOHसँग रियाक्ट गराउँदा चाहिँ यो 5H2 आउन है त, CuSO4 मात्रै आउँछ, CuSO4 plus NaOH। अब चाहिँ यहाँ हजुरहरूलाई रेडिकलको कन्सेप्ट थाहा छ भने चाहिँ इजी हुन्छ, नत्र रट्टा हान्दा नि हुन्छ है त। अब Cu जाने भयो OHसँग, SO4 जाने भयो NAसँग, यहाँ गर्दा चाहिँ के हुन्छ, CuOH2 बन्ने भयो अरे, अनि प्लस Na2SO4 यो बन्यो अरे कि, यति मात्रै बन्यो अरे। अब यो बनेको जुन छ नि यो कम्पाउन्ड, यो चाहिँ कस्तो कलरको हुँदो रहेछ भनेपछि ग्रिनिस, GRE greenish blue PPT के, यो चाहिँ ग्रिनिस ब्लू पिपिटीको हुँदो रहेछ। अनि यो चाहिँ एकदम अनस्टेबल हुन्छ अरे कि, त्यही भएर यो आफ्नै आफ्नै मतलब एलिमेन्टमा डिकम्पोज हुन्छ कि। कसरी भन्दाखेरि चाहिँ यो CuOH2 छ, अनि यो चाहिँ आफ्नै एलिमेन्टमा डिकम्पोज हुँदा के बन्छ? CuO plus H2O बन्छ। अनि यो बनेको CuO छ नि क्याल्सियम कपर अक्साइड, यो चाहिँ कस्तो कलरको हुन्छ? ब्ल्याक कलरको, ब्ल्याक पिपिटी के, यो चाहिँ ब्ल्याक कलरको हुँदो रहेछ है त। यति मात्रै हो एक्सन विथ NaOH। अनि यसलाई चाहिँ एक्सप्लेन गर्दा नि हुन्छ नगर्दा नि हुन्छ है त, यो जस्तै। अब आउँछ हाम्रो थर्ड छ एक्सन विथ, 3 नम्बरमा चाहिँ एक्सन विथ NH4OH। यो चाहिँ हुन्छ नि एकदम माथि जस्तै सिमिलर हुन्छ तर हल्का डिफ्रेन्स मात्रै हुन्छ, हेर्नु होला बुझिहाल्नुहुन्छ है त। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि CuSO4 जब चाहिँ NH4OH सँग रियाक्ट गर्छ नि त, तब चाहिँ माथि चाहिँ यहाँ के थियो भन्दाखेरि माथि चाहिँ यहाँ Na थियो NH4को ठाउँमा, अनि अरू सबै सेम छ है त, अरू सबै सेम गर्ने हो। अघि नै के भएको थियो? CuOH2 बन्थ्यो, सेम बन्यो, यो चाहिँ greenish blue PPT, greenish blue PPT. अनि यहाँ अर्को के भन्छ, अब चाहिँ के भन्छ NH4 NH4 2 NH4 whole twice अनि SO4, sorry ठाउँ पुगेन है त, यस्तो लेखेको छु, SO4 भन्छ है त। यति मात्रै हो भन्ने है त, यति बन्यो। अनि यसपछि यसमा चाहिँ हल्का डिफ्रेन्स हुन्छ कि यसमा के हुन्छ भन्दाखेरि चाहिँ यो ग्रिनिस ब्लू पिपिटी छ नि, यो चाहिँ फेरि यहीसँग रियाक्ट गर्छ अरे कि। अब यहाँ लेखौँ है त, CuOH2 plus NH4OH। अब यहीसँग रियाक्ट गराउँदा चाहिँ एउटा हल्का कम्प्लेक्स कम्पाउन्ड फर्म हुन्छ, त्यो चाहिँ हल्का याद गर्नुपर्ने हुन्छ कि कस्तो बन्छ भन्दाखेरि CuNH3 whole 4 अनि OH को होल ट्वाइस, सरी देखेन, होल ट्वाइस अनि प्लस H2O बनाउँदो रहेछ कि, प्लस H2O। यो चाहिँ याद गर्नुपर्ने हुन्छ है त, मतलब यो चाहिँ यादै गर्नुपर्ने हो कि योमा चाहिँ याद गर्नुपर्ने हुन्छ, यो याद गर्नुहोस्, यति भयो। अनि यो चाहिँ कुन कलरको हुँदो रहेछ भनेपछि यो डिप ब्लू कलरको हुँदो रहेछ कि, डिप ब्लू कलर है त, यति। अथवा फोर्थमा आउँछ हाम्रो के छ, एक्सन विथ के छ भन्दाखेरि एक्सन विथ केआई छ क्या फोरमा हाम्रो, action with potassium iodide KI। Potassium आयोडाइडसँग सबभन्दा सजिलो छ कि एक्सन विथ केआईसँग के हुन्छ भन्दाखेरि CuSO4 हुने भयो प्लस केआईसँग रियाक्ट गर्दा के बन्छ यो Cu2I2 बन्छ प्लस K2SO4 बन्छ कि, यति भयो। K2SO4 बन्छ अनि प्लस सरी अनि प्लस हाम्रो बन्छ एउटा I2 छुट्टै निस्किन्छ अरे कि। अनि जुन यो निस्केको I2 छ नि, यो चाहिँ हाम्रो हुन्छ ब्राउन, यो चाहिँ ब्राउन पिपिटी के, यो ब्राउन कलरको हुँदो रहेछ। अनि यो जुन आयो नि Cu2I2, यो चाहिँ हाम्रो हुन्छ व्हाइट पिपिटी, व्हाइट कलरको पिपिटी फर्म हुन्छ है योमा चाहिँ। यति भयो। यति भइसकेपछि हाम्रो आउँछ अब action with KN 4 5, action with KCN है त, पोट्यासियम साइनाइड। अब यहाँ चाहिँ के हुन्छ भन्दा CuSO4 जब केसिएनसँग रियाक्ट गर्छ नि, तब चाहिँ माथि यस्तै भन्छ Cu2CN2 भन्छ अनि प्लस K2SO4 भन्छ, K2SO4 माथि यस्तै, अनि यहाँ चाहिँ प्लस एउटा के भन्छ एक्स्ट्रा K2 अनि C2 है त, यति भन्छ। सरी K2 होइन कि N2C2 भन्छ है त, यति हो। अनि यसपछि के हुन्छ भन्दाखेरि चाहिँ यो जुन बनेको Cu2CN2 छ नि, यो चाहिँ अनस्टेबल हुन्छ अरे कि, फेरि एसँग रियाक्ट गर्छ अरे केसिएनसँग। अब के हुन्छ त्यो रियाक्ट गर्दा चाहिँ Cu2CN whole twice 2 plus KCN, फेरि एसँग रियाक्ट गर्ने भयो। अब एसँग रियाक्ट गर्दा चाहिँ के भन्छ भन्दाखेरि यहाँ फेरि कम्प्लेक्स कम्पाउन्ड फर्म हुन्छ है त, K3 बन्छ अरे अनि Cu अनि CN भयो अनि यता 4 यस्तो बन्छ अरे, यस्तो एउटा कम्पाउन्ड बन्छ अरे। अब चाहिँ यहाँ यस्तै यस्तै कम्पाउन्ड आउँछ है त, यो चाहिँ याद गर्नुपर्ने कुरा हो र टान्नुपर्ने है त। र यति लेख्दा चाहिँ हाम्रो सबै भ्याइन्छ। लास्टमा चाहिँ छ युजेस है त। युजेसमा चाहिँ कस्तो किन युज हुन्छ भन्दाखेरि it is use as germicides के, त्यो जर्म्सहरूलाई मार्नलाई युज हुन्छ। 1 नम्बरमा it is used as germicides, यो चाहिँ जर्मिसाइड्सको रूपमा युज हुन्छ। 2 नम्बरमा it is used in electric cell, यो चाहिँ इलेक्ट्रिक सेलहरूमा युज हुन्छ अरे कि। यति लेख्दा नि भइहाल्छ। यति लेखेपछि हजुरहरूको ब्लू भिट्रोलको सबै भ्याइयो है त, केमिस्ट्री भ्याइयो। अब चाहिँ हामी ब्लू भिट्रोल मतलब अब चाहिँ हामी व्हाइट भिट्रोलको जान्छौँ है केमिस्ट्री लेख्न। व्हाइट भिट्रोलको सबभन्दा सुरुमा चाहिँ हामी बुझौँ व्हाइट भिट्रोल भनेको चाहिँ के हो। व्हाइट भिट्रोल भनेको चाहिँ ZnSO4.7H2 है त, यसलाई चाहिँ हामीले व्हाइट भिट्रोल भन्छौँ। अनि यसको पनि सेम अगाडि प्रिपरेसन लेख्ने, त्यसपछि प्रोपर्टिज लेख्ने, त्यसपछि युजेस लेख्ने अनि भ्याइन्छ। सबभन्दा सुरुमा चाहिँ छ हाम्रो 1 नम्बरमा प्रिपरेसन। अब यो चाहिँ अगाडि यस्तै सेम सिमिलर हुन्छ है त, एकदम सजिलो। अगाडिको बुझ्नुभयो भने चाहिँ यो त बुझ्न एकदम सजिलो। प्रिपरेसनमा चाहिँ के हुन्छ, अगाडि के गरेको थियौँ हामीले, अगाडि के गरेको थियौँ भन्दाखेरि यहाँ हेरेर बुझाइन्छ है त। अगाडि हामीले के गर्यौँ, अगाडि हामीलाई CuSO4 बनाउनु थियो, त्यही भएर हामीले चाहिँ केलाई हिट गऱ्यौँ, CuO, CuOH2, CuCO3लाई hit गऱ्यौँ। अब चाहिँ हामीलाई अब चाहिँ हामीलाई के बनाउनु छ, अब चाहिँ हामीलाई ZnSO4 बनाउनु छ। ZnSO4 बनाउनुको लागि के गर्नु पऱ्यो हामीले, अनि के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यहाँ चाहिँ ए नम्बरमा है त, ए नम्बरमा चाहिँ हामीले के गर्नु पऱ्यो भने चाहिँ अनडिजल्भिङ है त, अनडिजल्भिङ। अघि नै CuSO4 बनाउँथ्यो, त्यही भएर CuO CH2 यसलाई गऱ्यौँ। अब चाहिँ ZnSO4 बनाउन, त्यही भएर ZnO, dissolving ZnO, ZnOH2 plus, अनि त्यसपछि के हो ZnCO3, यिनीहरूलाई चाहिँ अनडिजल्भिङ, यो सबैलाई चाहिँ हामी विथ H2SO4 same के अघि नै यस्तै हल्का मात्रै फरक, H2SO4सँग डिजल्भ गराउँछौँ अनि के भन्छ त्यो रियाक्सनको फर्मेटमा लेख्छौँ है त, ZnO plus H2SO4। अब यहाँ बन्छ हाम्रो ZnSO4 बन्ने भयो अनि प्लस वाटर बन्ने भयो, सेम अगाडि यस्तै। अनि ZnOH2 plus H2SO4सँग react गर्दा चाहिँ यहाँ पनि हाम्रो सेम बन्छ, ZnSO4 plus H2O बन्ने भयो। अनि त्यसपछि ZnCO3 जब रियाक्ट गर्छ H2SO4सँग तब चाहिँ हाम्रो के बन्ने भयो, ZnSO4 चाहिँ बन्ने भयो प्लस H2O बन्ने भयो, अघि नै यस्तै प्लस एउटा चाहिँ CO2 बन्छ कि, बस सेम अघि नै यस्तै, के डिफ्रेन्स छ त, केही पनि छैन। अब चाहिँ डिफ्रेन्स छ है। अब चाहिँ सेकेन्ड पोइन्टमा चाहिँ अब बी नम्बरमा चाहिँ यो अर्को कसरी मतलब कसरी बनाउन सकिन्छ भन्दाखेरि चाहिँ जब ZnSलाई चाहिँ हाई टेम्परेचरमा हिट गराइन्छ तब चाहिँ फेरि त्यो बन्छ कि व्हाइट भिट्रोल बन्छ है त। के लेख्ने भन्दा when zinc sulphide ZnS is heated at कति डिग्री सेल्सियसमा, 903 केल्भिनमा चाहिँ हिट गराइन्छ। Then we get, अब चाहिँ हामीले के पाउँछौँ भन्दाखेरि लेखौँ है त। अब चाहिँ जब ZnSलाई हामी हिट गराउँछौँ, ZnS भयो अनि हिट गराउँदा चाहिँ अक्सिजनको प्रेजेन्स हुनैपर्छ, नत्र आगै बल्दैन है त, हिटै हुन्न। O2 भयो अनि यसलाई चाहिँ जब हामीले हिट गराइन्छ कति डिग्री सेल्सियसमा, 903 केल्भिनमा, अनि हामीलाई यो सबैलाई हिट गराउँदा चाहिँ हाम्रो के बन्छ, ZnSO4 बन्दो रहेछ कि। यति मात्रै हो है त, यति भयो। अनि यति भइसकेपछि भ्याइयो। अनि यसपछि फेरि लास्टमा चाहिँ भने त मैले यति लेख्नुभयो भने इनफ हुन्छ, तर लास्टमा चाहिँ हल्का एउटा पोइन्ट थप्नुपर्छ कि, मतलब राम्रो इम्प्रेसन पाउनको लागि। लास्टमा चाहिँ के लेख्ने, अघि नै यस्तै, अघि नै ZnSO4 भयो, ZnSO4 भयो। अनि यसलाई चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ इभ्यापोरेसन गऱ्यौँ कि, यहाँ पनि इभ्यापोरेसन गऱ्यौँ। इभ्यापोरेसन गर्दा चाहिँ यहाँ कतिवटा सातवटा वाटर मलिकुल आउने भयो कि, सातवटा वाटर मलिकुल आउने भयो। त्यही भएर ZnSO4.7H2O। यति गरिदिएपछि हजुरहरूको प्रिपरेसन भ्याइयो। अब चाहिँ हामी जान्छौँ यसको फिजिकल प्रोपर्टिज है त। प्रोपर्टिजहरूमा कस्तो अप्ठ्यारो भयो कि लेख्ने, यहाँ लेख्छु है त। प्रोपर्टिजमा जान्छौँ है त। यसपछि हामी जान्छौँ प्रोपर्टिजमा। प्रोपर्टिज, अब प्रोपर्टिजमा चाहिँ के भन्छ भन्दाखेरि चाहिँ नम्बर वानमा चाहिँ हाम्रो फिजिकल प्रोपर्टिज, सबभन्दा सजिलो फिजिकल प्रोपर्टिज त केही पनि छैन है त। फिजिकल प्रोपर्टिजमा चाहिँ के हुन्छ भन्दाखेरि अब भने त अघि नै ब्लू कलरको थियो, यसलाई चाहिँ त्यस्तै मिलाएर लेख्दैन कि it is a white crystalline solid, crystalline solid, यो व्हाइट क्रिस्टलाइन सोलिड हो। अनि त्यसपछि अर्को चाहिँ it is highly soluble in water, soluble in water. अघि नै यस्तै छ कि सबै सेम, हल्का मात्रै बुझ्नुहोस्, अघि नै यस्तै छ अनि एकदम इजी हुन्छ है त। अनि यति भयो। यसपछि भ्याइयो फिजिकल प्रोपर्टिज। अब आउँछ हाम्रो केमिकल प्रोपर्टिज। केमिकल प्रोपर्टिजमा नि अघि नैको कुराहरू रिपिट हुन्छ है त, एकदम सजिलो छ कि। टु नम्बरमा छ हाम्रो केमिकल प्रोपर्टिज है त। केमिकल प्रोपर्टिजमा चाहिँ हाम्रो छ सबभन्दा सुरुमा एक्सन अफ त्यही सेम, अघि नै के थियो भन्नु त, हल्का याद गर्नुहोस्, एक्सन विथ हिट। यहाँ पनि सेम एक्सन विथ हिट आउँछ। अब यहाँ चाहिँ हल्का डिफ्रेन्स के हुन्छ भन्दाखेरि त्यसको टेम्परेचरहरूमा डिफ्रेन्स हुन्छ है त। अनि त्यसपछि हिट गर्दा चाहिँ अब के हुन्छ, के हुने भयो, अब हामीले गर्छौँ ZnSO4, अब चाहिँ व्हाइट भिट्रोल हो नि त, ZnSO4 plus 7H2 लाई जब हिट गरिन्छ 100 डिग्री सेल्सियसमा तब चाहिँ के बन्छ, तब चाहिँ हाम्रो बन्छ सेम ZnSO4 dot H2 हो है। अघि नै मतलब अघि नै चारवटा मलिकुल उडेको थियो, पाँचवटा थियो, त्यही भएर अहिले चाहिँ सातवटा आयो, त्यही भएर चाहिँ छवटा मलिकुल उड्यो कि। हेत्तेरी के हो यो, रोक्नु है। अघि नै पाँचवटा थियो अनि चारवटा उड्यो, अहिले चाहिँ सातवटा आयो, त्यही भएर छवटा उड्यो है त। यति लेख्ने। अनि त्यसपछि यसलाई चाहिँ हामी हिट गराइन्छ, फेरि यसलाई चाहिँ हामी हिट गराउँछौँ कति डिग्री सेल्सियसमा, 300 डिग्री सेल्सियसमा अरे कि। फेरि यसलाई हिट गराउँदाखेरि चाहिँ यो बचेको वाटर मलिकुल पनि उड्छ, हजुरलाई थाहा छ, ZnSO4 है त, ZnSO4 बन्छ। अनि त्यसपछि के भन्छ भन्दाखेरि चाहिँ अझै यसलाई हिट गराउँदा चाहिँ अझै हामी यसलाई कति 800 डिग्री सेल्सियसमा हिट गरायौँ कि, हिट गराउँदा चाहिँ यो आफ्नै एलिमेन्टहरूमा टुक्रिन्छ भनेको कुरा हो है त। ZnO plus SO2 plus O2मा टुक्रिन्छ अरे कि, बस यति नै। अब यसलाई चाहिँ हजुरले ल्याङ्ग्वेजमा लेख्नु छ है त, त्यो अघि नै सिकाए जस्तै हो, किन गाह्रो होइन, आफै लेखिहाल्नुहुन्छ। अनि सेकेन्डमा चाहिँ हाम्रो बी नम्बरमा चाहिँ अब आउँछ एक्सन विथ NaOH। अघि नै यस्तो हो नि त सबै है त, ZnSO4। अब चाहिँ यहाँ यिनीहरूसँग गर्दा चाहिँ हाम्रो यो वाटर आउनु है त, वाटर मोलिक्युल प्लस NaOH योसँग रियाक्ट गराउनु। योसँग रियाक्ट गराउँदा के हुन्छ भन्दाखेरि चाहिँ ZnOH2 same अघि नै जस्तै कि, अनि प्लस भन्ने भयो Na2SO4 बन्ने भयो है त। अब यति बन्ने भयो। अनि त्यसपछि के हुन्छ भन्दाखेरि चाहिँ यो हुन्छ नि, यो एकदम अनस्टेबल हुन्छ, त्यही भएर फेरि यससँग रियाक्ट गर्छ अरे कि ZnOH2 plus NaOH। अब यहाँ चाहिँ हल्का कम्प्लेक्स कम्पाउन्ड बनाउँछ अरे। योसँग रियाक्ट गर्दा चाहिँ के बनाउँछ भन्दाखेरि चाहिँ Na2ZnO2 बनाउँछ अनि प्लस वाटर बनाउँछ अरे। यो चाहिँ रट्टा हान्नुपर्ने कुरा हो है त, Na2ZnO2 बनाउँछ अरे है त। यो चाहिँ रट्टा हान्नुपर्ने कुरा हो, अब हान्नुहोस् हजुरहरू अब यता। थर्डमा छ बी सी नम्बर, सीमा हात यति हो, यति भ्याइयो। अब चाहिँ हाम्रो आउँछ थर्ड विथ ब्यारियम सल्फाइड, सबभन्दा सजिलो ब्यारियम सल्फाइड है त, एकदम सजिलो यो चाहिँ के गर्नै पर्दैन कि। ब्यारियम सल्फाइड CuSO4 भयो प्लस ब्यारियम सल्फाइडको के हो BAS, BAS भनेको ब्यारियम सल्फाइड हो, ब्यारियम सल्फाइड। अनि CuSO4 जान्छ हाम्रो योसँग एससँग जान्छ, के बच्छ, के बन्छ भन्दाखेरि चाहिँ हाम्रो ZnS बन्छ। सरी अरे है त यहाँ CuSO4 होइन है त, ZnSO4, हामीले म कहाँ अगाडिको पुगेको कि ZnSO4 है त, ZnSO4 बन्छ। अनि यो Zn जान्छ हाम्रो योसँग एससँग, त्यही भएर हाम्रो के बनाउँछ ZnS बनाउँछ। अनि प्लस बचेको BA जान्छ हाम्रो SO4सँग, बनाउँछ BaSO4। अनि यो BaSO4 भनेको के हो भन्दाखेरि चाहिँ यो इम्पोर्टेन्ट छ है त, लिथोपोन हो कि LITHO lithopone. Lithopone भनेको चाहिँ के हो भन्दाखेरि त्यो आँखामा लाउनुहुन्छ नि हजुर, आँखामा हाल्ने I drop, त्यसलाई चाहिँ हामीले लिथोपोन भनिन्छ कि हो। त्यही भएर यो चाहिँ लिथोपोन भन्ने केमा नि युज हुन्छ भन्दाखेरि चाहिँ यो आई लोसनमा नि युज हुन्छ कि, कहिलेकाहीँ सोध्न सक्छ, पनि बुझ्नु होला है त। अनि त्यसपछि लास्टमा आउँछ हाम्रो डी नम्बरमा चाहिँ हाम्रो के छ विथ लास्टमा है त, लास्ट प्रोपर्टी छ केमिकल विथ के छ हाम्रो sodium carbonate, with sodium carbonate. अब सोडियम कार्बोनेटसँग कसरी रियाक्ट गर्छ, एकदम सजिलो छ, ZnSO4 भयो प्लस NaCO3, यो भनेको सोडियम कार्बोनेट भयो, अनि पानी पनि चाहिन्छ अरे कि यसमा चाहिँ, यति भयो। यतिसँग रियाक्ट गराउँदा चाहिँ के भन्छ, एउटा हल्का कम्प्लेक्स कम्पाउन्ड फर्म हुन्छ, त्यो चाहिँ रट्टा हान्नु होला। ZnCO3 बन्छ अरे डट, अनि के भन्छ डट है, यता यहाँ पुगेन त्यही भएर यता लेख्न लाग्छु डट, के बनाउँछ 3ZnOH2 बनाउँछ अरे, अनि प्लस बनाउँछ हाम्रो Na2SO4 बनाउँछ अरे कि, अनि प्लस CO2 बनाउँछ अरे। अब यो चाहिँ हल्का कम्प्लेक्स भयो है त, त्यही पनि याद गर्नु होला, सजिलो है त। यति बनाउँछ अरे। यति बनाउँदाखेरि चाहिँ हाम्रो भयो केमिकल प्रोपर्टिज पनि खतम भयो। अब चाहिँ हाम्रो आउँछ युजेस। यो चाहिँ किन युज हुन्छ त, it's uses है त, युजेसमा चाहिँ यो किन युज हुन्छ त, यो चाहिँ युज हुन्छ हाम्रो आई लोसनमा, मैले भने जस्तै अघि नै lithopone, it is used as a eye lotion है त, आई लोसनको रूपमा युज हुन्छ। अनि 2 नम्बरमा छ हाम्रो it is use, यति लेख्दा पनि भइहाल्छ है त, यति लेख्दा इनफ हुन्छ है त, सेकेन्ड नम्बर लेख्नु पर्दैन, यति लेख्ने, यति लेख्दा नै हजुरहरूको अब यो व्हाइट बिट्रोलको पनि भ्याइयो। अब चाहिँ हामी जान्छौँ यो क्वेसनहरूमा, सर्ट क्वेसनहरूमा है त। त्यो मैले एउटा क्यालोमेल पनि भनेको थिएँ, त्यो चाहिँ त्यति इम्पोर्टेन्ट छैन, त्यही भएर मैले नपढाएको है त। यसमा चाहिँ मैले एकदम फिक्स क्वेसनहरूमा चाहिँ पढाउन खोजिरहेको, त्यही भएर त्यो चाहिँ आफूले पनि पढ्नु होला मन लाग्यो भने चाहिँ। अब हामी जान्छौँ सर्ट क्वेसनमा। सर्ट क्वेसनमा सबभन्दा सुरुमा क्वेसन के छ भन्दाखेरि copper metal become black green when expose to air for a long time. Copper metal चाहिँ एकदम ब्ल्याक ग्रिन कलरको हुन्छ अरे कि, जब चाहिँ मतलब एयरमा चाहिँ हामीले लङ टाइमसँग त्यसै छोड्यौँ भने चाहिँ यो चाहिँ किन हुन्छ, यो चाहिँ किन हुन्छ भन्दाखेरि चाहिँ हेर्नु है त। सबभन्दा सुरुमा when copper metal है त, copper metal reacts to के हुन्छ CO2 in the presence of light, it becomes black green, which is also known as है त, which is also known as, हामीले त्यसलाई के पनि भन्छौँ भनेपछि त्यसको नाम चाहिँ अर्को हुन्छ ग्रिन बेसिक कपर कार्बोनेट है त, कपर कार्बोनेट है त। यति भयो। कपर मेटल चाहिँ किन उ गर्छ भन्दाखेरि चाहिँ यो चाहिँ हुन्छ नि लाइटको प्रेजेन्समा चाहिँ CO2सँग रियाक्ट गर्छ अरे कि। अनि CO2सँग रियाक्ट गरिसकेपछि यसले एउटा कम्पाउन्ड फर्म गर्छ जसको नाम चाहिँ ग्रिन बेसिक कपर कार्बोनेट हुन्छ। अनि त्यसको कलर चाहिँ ग्रिन ग्रिन हुन्छ है, ब्ल्याक ग्रिन हुन्छ, त्यही भएर चाहिँ यो ब्ल्याक ग्रिनमा कन्भर्ट हुन्छ। अनि एउटा रियाक्सन लेखिदिएपछि झन् राम्रो हुन्छ। के हुन्छ भन्दाखेरि चाहिँ हेर्नु है, सियु छ, सियु कपर मेटल चाहिँ ऊ छ, अनि हावामा छोड्दाखेरि चाहिँ के हुन्छ, हावामा चाहिँ पानी पनि हुन्छ, CO2 पनि हुन्छ, अनि अक्सिजन पनि हुन्छ है त। यो सबैसँग रियाक्ट गराउँदा चाहिँ के भन्छ हाम्रो CuCO3 dot CuOH2 है त, यो भन्छ। यो भनेको चाहिँ हाम्रो यही, यो भनेको चाहिँ हाम्रो के हो, ग्रिन बेसिक कपर कार्बोनेट हो। यसलाई चाहिँ हामीले ब्ल्याक ग्रिन लेख्न नि मिल्छ है त, ब्ल्याक ग्रिन भयो, ब्ल्याक स्ल्यास ग्रिन लेखिदिनु, यति भएपछि भइहाल्छ है त, यति लेखिदिने, यो चाहिँ कम्प्लिट भयो। अनि त्यसपछि हाम्रो सेकेन्ड क्वेसन छ, what happens when copper is treated with conc HNO3। कपरलाई चाहिँ हामीले कङ्क HNO3सँग ट्रिट गर्दा चाहिँ के हुन्छ त, त्यो हेरौँ है त। सबभन्दा सुरुमा चाहिँ हामी रियाक्सन गर्छौँ, कपरलाई चाहिँ हामी सियु प्लस के गर्छौँ हामीले Cu plus conc HNO3, conc HNO3सँग react गराउँदाखेरि के भन्छ हाम्रो CuNO3 whole twice plus NO2 अनि प्लस हाम्रो H2O भन्छ है त, यो भन्छ, यति भन्छ कि। अनि यसपछि NO2 चाहिँ जुन हुन्छ नि, यो चाहिँ हाम्रो कुन ब्राउन ग्यास फर्म हुन्छ कि NO2 चाहिँ, यही लेखिदिने हो भने यहाँ ल्याङ्ग्वेजमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जब चाहिँ कपरलाई चाहिँ कङ्क HNO3सँग रियाक्ट गराउँछ तब चाहिँ एउटा ब्राउन ग्यास फर्म हुन्छ, त्यही लेखिदिने है त। यहाँ चाहिँ के लेख्ने भन्दाखेरि चाहिँ when Cu is reacted with conc HNO3 HNO3 brown gas is formed, brown gas is formed, यति लेख्दैछ हजुरको भयो है त, केही गाह्रै छैन है त, यति सजिलो। अनि यसपछि आउँछ हाम्रो राइमन्स ग्रिन। राइमन्स ग्रिन भनेको के हो र यसलाई how it is prepare, यसलाई कसरी बनाइन्छ र यसको एउटा वान युजेस दिनुहोस् रे कि है त। यो गरौँ है त। यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अगाडि एउटा रियाक्सन लेख्छु अनि त्यहाँबाट बुझाउँछु है त। यो लेखेँ है त मैले। अब चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो रियाक्सनमा चाहिँ जब हुन्छ नि यो कोबाल्ट नाइट्रेटलाई, कोबाल्ट नाइट्रेट भनेको यो CO हो है त, कोबाल्ट नाइट्रेट चाहिँ जब ZnO react गर्छ तब चाहिँ हाम्रो यो बन्छ अरे कि एउटा कम्पाउन्ड बन्छ अरे, त्यसलाई चाहिँ हामीले राइमन्स ग्रिन भन्छौँ रे। अनि यो CO हुन्छ नि, यो कोबाल्ट नाइट्रेट बनाउनुको लागि चाहिँ यो CONO3लाई चाहिँ हामीले मतलब डिकम्पोज गर्छौँ रे कि, डिकम्पोज गरेर यो बनाउँछौँ। अनि त्यसपछि यो CO छ नि, यसलाई चाहिँ हामीले रियाक्ट गर्छौँ ZnOसँग, ZnOसँग रियाक्ट गराउँदा हाम्रो CONO2 भन्छ है त, COZNO2 भन्छ। अनि यो चाहिँ हाम्रो के हो भन्दाखेरि चाहिँ यसलाई चाहिँ हामीले अर्को नाममा के पनि भन्छौँ भन्दाखेरि ग्रिन मास कोबाल्ट जिङ्केट पनि भन्छौँ कि। अब यसलाई चाहिँ ल्याङ्ग्वेजमा लेख्छ नि, बुझ्नुहुन्छ हजुरहरूले है त। है त, यो भयो है त। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ when zinc oxide is treated with cobalt nitrate, जब चाहिँ जिङ्क अक्साइडलाई चाहिँ हामीले कोबाल्ट नाइट्रेटलाई सँग रियाक्ट गराउँछौँ, अब कोबाल्ट नाइट्रेट बनाउनको लागि चाहिँ यो प्रोसेस यहाँ चाहिँ याद गर्नुपर्छ, या त कण्ठ गर्नुपर्ने कुरा हो। अनि यो के हुन्छ भन्दाखेरि चाहिँ जब जिङ्क अक्साइडलाई चाहिँ हामीले कोबाल्ट नाइट्रेटसँग रियाक्ट गराउँछौँ अनि त्यसपछि हाम्रो के बन्छ, एउटा ग्रिन मास कोबाल्ट जिङ्केट भन्ने कम्पाउन्ड फर्म हुन्छ, जसलाई चाहिँ हामीले राइमन्स ग्रिन भन्छौँ। यसको नाम चाहिँ राइमन्स ग्रिन हो है त। यति लेख्ने हो है त। सेकेन्डमा चाहिँ यो सबै रट्ने कुरा हो, फेरि अब बुझ्नु भएन भन्दा अब खै के भन्ने हजुरहरूलाई, यो सबै रट्ने कुरा हो, आफूले पढ्नु होला बुझिहाल्नुहुन्छ है त। त्यसपछि आउँछ हाम्रो है त, यसपछि आउँछ हाम्रो के आउँछ भन्दाखेरि यो what is the molecular formula of philosopher wool अनि how it is prepared. Molecular formula of philosopher wool भनेको के हो त, त्यो लेखौँ। मोलिक्युलर फर्मुला इक्वल टु के हो भन्दाखेरि ZnO है त, यो मोलिकुलर फर्मुला है त। अनि फिलोसोफर वुल भन्नु, अनि त्यसपछि हेर्नुहोस् है जिङ्क अक्साइड भन्नु अनि जिङ्क व्हाइट भन्नु, यो सबै भन्नु चाहिँ सेम कुरा हो है। यो सबै भनेको यो मतलब यो सबै भनेको चाहिँ यो फिलोसोफर वुल हो है त। अनि जिङ्क व्हाइट भन्नु, यो सबै भनेको चाहिँ फिलोसोफर वुल हो है। फिलोसोफर वुल भनेको चाहिँ जिङ्क अक्साइड पनि सेम हो अनि जिङ्क व्हाइट पनि सेम हो है फिलोसोफर वुल भनेको। अनि यसलाई कसरी बनाइन्छ भन्दाखेरि चाहिँ हेर्नुहोस् है त, प्रिपरेसनमा चाहिँ यसलाई कसरी बनाइन्छ एकदम इजी छ। ZnCO3लाई जब ZnCO3लाई हिट गराइन्छ तब चाहिँ हाम्रो ZnO plus CO2 कम्पाउन्डमा decompose हुन्छ अनि यहाँ चाहिँ हाम्रो बन्छ के फिलोसोफर वुल। यति मात्रै हो, यति भएपछि हजुरको भ्याइयो। अनि त्यसपछि आउँछ हाम्रो नेस्लर रिएजेन्ट। नेस्लर रिएजेन्ट भनेको चाहिँ के हो त है त? नेस्लर रिएजेन्ट भनेको सबभन्दा सुरुमा बुझौँ। NESS Nessler reagent भनेको चाहिँ नेस्लर रिएजेन्ट भनेको चाहिँ के हो भन्दाखेरि K2IgI4, यो चाहिँ हाम्रो नेस्लर रिएजेन्ट हो। यो कसरी बनाइन्छ त, how it is prepared, यो चाहिँ कसरी बनाइन्छ भन्दाखेरि चाहिँ सबभन्दा सुरुमा चाहिँ HgCl2, हामी HgCl2लाई केआईसँग रियाक्ट गराउँछौँ कि केआईसँग रियाक्ट गराउँदा के बन्छ, HgI2 plus KCl बन्छ अरे कि केसिएल बन्छ अरे। अनि यो HgI2 भनेको त स्कारलेट हो कि, यसलाई चाहिँ हामी स्कारलेट भन्छौँ। अनि यो HgI2 छ नि अनस्टेबल हुन्छ अरे, अनि फेरि त्यही केआईसँग रियाक्ट गर्छ अरे कि HgI2 plus KI, अनि यो सबैसँग दुइटै रियाक्ट गर्दा चाहिँ हाम्रो बन्छ K2IgI4, जसको नाम चाहिँ हाम्रो रहेको छ नेस्लर रिएजेन्ट है त। यति मात्रै हो। यति भएपछि बुझिहाल्नुभयो हजुरहरूले है त। अब यो चाहिँ मैले भने त रट्टा हान्नुपर्ने कुरा हो, मैले बुझाउन ट्राई गरेकै छु है त। बुझ्नु भयो भने चाहिँ रट्टा हान्नु है त। अनि त्यसपछि आउँछ हाम्रो rusting of iron and method of prevention है त। मेथड अफ प्रिभेन्सन। त्यसपछि सबभन्दा सुरुमा हामीले बुझ्नु पऱ्यो रस्टिङ अफ आइरन भनेको के हो। रस्टिङ अफ आइरन भनेको चाहिँ एउटा केमिकल प्रोसेस, यहाँ लेख्छु अनि बुझाउँछु है त। ल है त, यहाँ चाहिँ मैले के लेखेँ भन्दाखेरि चाहिँ रस्टिङ अफ आइरन भनेको चाहिँ एउटा यस्तो प्रोसेस हो, एउटा यस्तो केमिकल प्रोसेस हो जसमा चाहिँ आइरनले चाहिँ हाम्रो अक्सिजन र वाटरसँग रियाक्ट गर्छ अरे कि। अनि अक्सिजन र वाटरसँग रियाक्ट गरेपछि त्यसले के बनाउँछ भन्दाखेरि चाहिँ hydrated iron triple I oxide भन्ने एउटा कम्पाउन्ड बनाउँछ, जसलाई चाहिँ हामीले रस्ट भन्छौँ है त, यो भन्छौँ। अनि यसको रियाक्सन लेखिदिनु भयो भने झन् राम्रो हुन्छ है त। यसको रियाक्सन के हुन्छ भन्दाखेरि चाहिँ अघि नै सेम त्यो CuSO4सँग थियो नि सेम त्यस्तै कि। अनि यहाँ चाहिँ Fe plus H2O plus O2सँग सबैसँग रियाक्ट गर्दा चाहिँ हाम्रो के बन्छ भन्दाखेरि चाहिँ Fe2O3.H2O बन्छ अरे कि। यति मात्रै हो है त, यो बन्छ अरे। यसलाई चाहिँ हामीले भन्छौँ रस्ट है त। यति लेखिदिनु भयो भने चाहिँ यो पनि कम्प्लिट हुन्छ। त्यसपछि आउँछ हाम्रो है त, why does silver nitrate produce permanent black stain on the skin भनेको हजुरहरूले जुन इलेक्सनमा देख्नुभयो होला नि त, इलेक्सनमा एउटा इङ्क टाइपको के लाउँछन् हातमा, अनि त्यो चाहिँ 3-4 दिनसम्म जान्न के, मतलब जति धोए पनि त्यो भनेको चाहिँ हाम्रो सिल्भर नाइट्रेट हो है त। त्यसले चाहिँ किन यसरी पर्मानेन्ट ब्ल्याक स्ट्रेन दिन्छ त स्किनमा चाहिँ, त्यो चाहिँ किन हुन्छ भन्दाखेरि चाहिँ हेर्नु, सबभन्दा पहिला रियाक्सन लेख्छु अनि एक्सप्लेन गर्ने है त। सबभन्दा पहिला हेर्नु है त, AgNO3 silver nitrate चाहिँ जब अर्ग्यानिक म्याटरसँग रियाक्ट गराउँछ नि, अर्ग्यानिक म्याटरसँग रियाक्ट हुन्छ, मतलब प्रेजेन्स लाइट के, लाइटसँग जब रियाक्ट गर्छ नि यो चाहिँ टुक्रिन्छ अरे कि। यो चाहिँ केमा टुक्रिन्छ, Ag plus NO2 plus O2। अनि यो जुन बनेको एजी छ नि यो चाहिँ ब्ल्याक कलरको हुन्छ अरे कि, यो चाहिँ ब्ल्याक कलरको हुन्छ अरे। त्यही भएर चाहिँ हाम्रो स्किनमा चाहिँ ब्ल्याक ऊ दिन्छ, ब्ल्याक स्ट्रेन दिन्छ है, पर्मानेन्ट ब्ल्याक स्किन स्ट्रेन। अनि त्यसलाई चाहिँ हामीले लेख्ने अब एक्सप्लेनमा है त, लाइट है त। यति मात्रै। यहाँ चाहिँ मैले के लेखेको छु भन्दाखेरि चाहिँ सिल्भर नाइट्रेटले चाहिँ हाम्रो स्किनमा चाहिँ ब्ल्याक स्ट्रेन तब प्रड्युस गर्छ जब चाहिँ त्यो अर्ग्यानिक म्याटरहरूसँग रियाक्ट गर्छ कि। अनि त्यो चाहिँ कसरी हुन्छ भन्दाखेरि प्रेजेन्स अफ लाइटमा हुन्छ। यो चाहिँ लाइटको प्रेजेन्समा आउँदा बित्तिकै हुन्छ नि एकदम ब्ल्याक कलरको बन्न थाल्छ कि। त्यही भएर यसलाई यो AgNO3 भन्ने हुन्छ नि, ल्याबमा पनि देख्नुभयो होला, एउटा ब्राउन कलरको टाइपको हुन्छ नि, एउटा सिसाको भाँडामा राखेको हुन्छ कि लाइटभित्र नजाओस् भनेर, हजुरको सरले पनि भन्नुभएको थियो होला है त। अनि अर्को रहेको छ हाम्रो what is the composition of stainless steel and its one uses. Stainless steel भनेको के हो भन्दाखेरि चाहिँ यसको कम्पोजिसन कस्तो हुन्छ भन्दाखेरि चाहिँ म बुझाउँछु है त। सबभन्दा पहिला चाहिँ यसमा के हुन्छ भन्दाखेरि योमा चाहिँ 12% क्रोमियम हुन्छ, अनि त्यसपछि 1.1देखि 8%सम्म है त, 1देखि 8%सम्म हाम्रो यसमा चाहिँ हुन्छ निकेल हुन्छ है त, निकेल हुन्छ। अनि त्यसपछि 0.2देखि 0.3%सम्म चाहिँ हाम्रो यसमा चाहिँ कार्बन हुन्छ कि। अनि त्यसपछि अरू मेटलहरू एन्ड अदर एलिमेन्ट्स है त। यति मात्रै, यति हुन्छ अरे। अब यसलाई चाहिँ हामीले ल्याङ्ग्वेजमा लेख्ने, कसरी लेख्ने भन्दाखेरि चाहिँ composition of what is the composition of stainless steel सोध्छ भने चाहिँ composition of stainless steel is made up of 12% chromium, 1देखि 8% nickel, 0.2देखि 0.3% carbon and other elements है। यति लेख्ने भइहाल्छ। अनि यसको वान युजेज चाहिँ के हो भन्दाखेरि चाहिँ it's one usage. अब स्टेनलेस स्टिल भनेको मतलब जहाँ हुन्छ नि रस्ट, मतलब खिया नलाग्ने स्टिल भनेको त्यहाँ चाहिँ कहाँ युज हुन्छ? नम्बर 1 हस्पिटल, किनकि हस्पिटलमा घाउहरू सफा गर्नुपर्छ, ट्रिटमेन्ट गर्नुपर्छ, हस्पिटलमा युज हुन्छ। अनि 2 नम्बरमा चाहिँ हाम्रो कन्स्ट्रक्सनमा युज हुन्छ। यति भने चाहिँ भइहाल्छ है त, कन्स्ट्रक्सनमा युज हुन्छ। अनि त्यसपछि लास्टमा चाहिँ हाम्रो त्यसपछि छ हाम्रो distinguish between quenching and tempering है त। यो चाहिँ मैले अगाडि लेखेको छु, त्यो लेख्छु नत्र टाइम धेरै हुन्छ कि वेस्ट हुन्छ। यहाँ चाहिँ हेर्नुहोस् है, quenching of steel भनेको के हो भन्दाखेरि चाहिँ यो चाहिँ एउटा यस्तो प्रोसेस हो जुनमा चाहिँ एकदम तातो आइरनलाई चाहिँ झ्याप्प एक्कासी मतलब कुल डाउन गराइन्छ कि। यहाँ त्यही लेखेको छ है त, quenching is the process of rapid cooling after heat treatment of work piece है त। यो भनेको चाहिँ हजुरले कुनै पनि एउटा हुन्छ नि स्टिललाई तताउनु भयो तताउनु भयो अनि झ्याप्प चिसो पानीमा हालिदिनु भयो कि, त्यसलाई चाहिँ हामीले क्वेन्चिङ भन्छौँ। अनि टेम्परिङ भनेको के हो भन्दाखेरि चाहिँ एकदम बिस्तारै बिस्तारै हुन्छ नि, यसलाई चाहिँ हामीले झ्याप्पै उ गरायौँ, झ्याप्पै कुल डाउन गरायौँ, यसलाई चाहिँ हामीले बिस्तारै बिस्तारै हिट इन्क्रिज गर्छौँ कि योमा चाहिँ आइरनमा चाहिँ बिस्तारै बिस्तारै हिट इन्क्रिज गर्छौँ। यति मात्रै बुझिदिनुहोस् है त, यति बुझ्ने हो। अनि त्यसमा चाहिँ क्वेन्चिङमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ temperature needs to be decreases भनेको अब एक्कासी चिसो गरायो भने त टेम्परेचर अभियसली डिक्रिज नै हुन्छ, त्यो लेख्ने हो। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि temperature has to be increase. अब यसलाई चाहिँ हामीले तताइराखौँ त बिस्तारै बिस्तारै। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ टेम्परेचर चाहिँ एउटा सर्टेन पोइन्टसम्म चाहिँ बढ्नुपर्छ अरे कि, त्यो लेखेको छ, अरू चाहिँ फाल्तु हो होइन। त्यसपछि increases the hardness and toughness. यो क्वेन्चिङले चाहिँ स्टिलको चाहिँ हार्डनेस र टफनेस चाहिँ इन्क्रिज गर्छ अरे। अनि त्यसपछि यो टेम्परिङले चाहिँ डिक्रिज the hardness, मतलब स्टिलको चाहिँ हार्डनेसलाई डिक्रिज गराउँछ अरे। अनि त्यसपछि हाम्रो छ to increase resistance to deformation, मतलब डिफर्मेसन हुनबाट चाहिँ यसले रेजिस्ट गर्छ अरे। अनि यसले चाहिँ यो टेम्परिङले के गर्छ भन्दाखेरि चाहिँ it remove some of the excessive hardness, मतलब हुन्छ नि जुन स्टिलमा चाहिँ एक्सेसिभ हार्डनेस हुन्छ नि, मतलब नचाहिनेवाला हार्डनेस, त्यसलाई चाहिँ यसले रिमुभ गर्छ अरे क्या। र यति नै हो क्वेन्चिङ एन्ड टेम्परिङ। अनि त्यसपछि हाम्रो के छ भन्दाखेरि है what is effect of heat on blue vitriol, मतलब अघि नै लेखे जस्तै त्यही म देखाइदिन्छु है त, अघि नैवाला हो है। त्यहाँ मैले जुन केमिस्ट्रीमा पढाएको थिएँ नि, केमिस्ट्री अफ ब्लू भिट्रोलमा सेम त्यही युज हुन्छ यहाँ भनेको। अब हिटको कस्तो इफेक्ट हुन्छ ब्लू भिट्रोलमा, अगाडि सबभन्दा सुरुमा ब्लू भिट्रोल बनाऊँ, CuSO4.5H2 भयो। अनि यसलाई चाहिँ 100 डिग्री सेल्सियसमा जब हिट गराउँछौँ तब चाहिँ बन्छ हाम्रो CuSO4.H2 बन्छ। त्यसपछि फेरि यसलाई हिट गराउँछौँ, त्यसपछि हाम्रो बन्छ के कति बन्छ, 250 डिग्री सेल्सियसमा हिट गराउँदा हाम्रो कति बन्छ, CuSO4 मात्रै बच्छ। फेरि यसलाई चाहिँ 650 डिग्री सेल्सियसमा हिट गराउँदा चाहिँ कति बच्छ हाम्रो CuSO4, sorry यो चाहिँ आफैमा डिकम्पोज हुन्छ CuO plus SO2 भनेकै अघि नै पढाएकै कुरा हो है त। अनि यसलाई एक्सप्लेन कसरी गर्ने त्यहाँ पनि मैले अगाडि गरिदिइसकेको छु। मतलब अगाडि यो ब्लू कलरको हुन्छ, त्यसपछि पेल ब्लू कलरको, त्यसपछि कलरलेस, अनि आफ्नो कन्स्टिट्युएन्ट एलिमेन्टमा चाहिँ डिकम्पोज हुन्छ। र आजको लागि चाहिँ यति नै हो त, यति नै हो हाम्रो मतलब इनअर्ग्यानिक केमिस्ट्रीको सबै इम्पोर्टेन्ट क्वेसनहरू, यति पढ्नु होला। अनि मैले पढाएको बुझ्नुभयो कि नै त्यो चाहिँ कमेन्ट गर्नु होला है त। मैले ट्राई गरेको छु यो पोर्सन चाहिँ मतलब बुझ्ने भन्दा पनि धेरै चाहिँ हुन्छ नि रट्टा हान्ने हो कि, त्यही मैले पुरै बुझाउने कोसिस गरेको छु। आशा छ हजुरहरूलाई मनपर्नेछ। अनि मैले चाहिँ आजलाई यो पढ्नुहोस्, अनि मैले चाहिँ के गर्छु भन्दाखेरि चाहिँ भोलि चाहिँ एप्लाइड र फिजिकलको हालिदिन्छु, अनि त्यसपछि चाहिँ पर्सि चाहिँ मैले अर्ग्यानिकको हालिदिन्छु सबै इम्पोर्टेन्ट क्वेसनहरू है त। आजलाई यति पढ्नुहोस्। हस्, धन्यवाद। अनि भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब, आफ्नो सबै साथीहरूलाई रिकमेन्ड गर्नुहोला। धन्यवाद। गरिम भयो लास्टै।